आज म बिरामी परेर रोए आमा, अनि सम्झना आयो तिम्रो फोटो छोए आमा। दुखीको भाग्य दुःख नै हुँदो रहेछ, त्यसैले रोए आमा। आँखाको आँसुले आफ्नै अनुहार धोए आमा। नमस्कार, म राम थापा मगर। बिरानो परदेशमा रहेर पनि आमाको सम्झना स्वरूप आज आमा औँसी अथवा आमाको मुख हेर्ने दिन, त्यसैले तपाईहरूमाझ एउटा छोटो कथा लिएर आएको छु। आमा, तिमी महान हुनुहुन्छ। जब तिम्रो गर्भमा रहँदादेखि नै दिने माया, ममता र स्नेह म बिर्सन सक्दिनँ। त्यसैले 10 महिना गर्भमा राखेर संसारको यो धरतीमा पाइला टेक्न सफल दिनुभएको छ। त्यसैले तिमी महान हुनुहुन्छ। तिमी भगवान जन्मदाता देवी हो आमा। आमा, तिम्रो माया, तिम्रो आशीर्वादले नै यो संसार हेर्न सकेको छ। आमा, तिमी महान हुनुहुन्छ। जब म सानो छँदा तिमी आफू भोकले खाएको खाना पनि सन्तानप्रतिको मायाले ओकलेर खुवाउनुहुने, आफ्नो पेट खाली राखेर आफूले जन्म दिएको सन्तानको पेट भरिदिने, त्यसैले तिमी भगवान हो आमा। जब तिम्रो न्यानो काख र काँधमा अनि पिठ्युमा राखी सन्तानको जिन्दगी जिउन सङ्घर्ष गर्नुहुने, तिमी मेरो लागि ईश्वर नै हो आमा। जब हामी सानो छँदा भोक तिर्खा लाग्दा तिम्रो नै साथ र काख खोजेर हेर्थ्यौ, अनि तिमीले पेट मिठो नमिठो भई नभई खोजेर पेट भरिदिने महान भगवान तिमी। अनि हाम्रो जिन्दगीका लागि केही सफल मान्छे बनाइदिने र हामी तिम्रो साथबाट केही टाढा रहँदा माया स्नेहको आँसु झार्ने तिमी भगवान हुनुहुन्छ आमा। तिमी भगवान हो आमा। समय परिस्थितिले म अहिले तिम्रो साथबाट टाढा छु, तर पनि सम्झना धेरै आउँछ आमा। झनै यो बिरानो परदेशमा रहँदा बिरामी पर्दा हजुरलाई नै सम्झने गर्छु। आमा, तपाईमा कति शक्ति छ है। तपाईलाई आमा भनी सम्झँदा पनि केही मात्रामा आराम भएको महसुस हुन्छ। त्यसैले आशीर्वाद दिनु आमा। आज हजुरको मुख हेर्ने दिन, तर तपाईँको छोरा कति अभागी छ है। जुनै वर्ष तपाईँको मुख हेर्ने दिन समयमा म टाढा नै हुन्छु। केही छैन आमा, यो हृदयदेखि नै तपाईँको माया ममतालाई सम्झिरहनेछु, सम्झिरहनेछु। त्यसैले आमा, तपाईँलाई म आफ्नो भगवान र ईश्वरको रूपमा सधैँ पुकार गरिरहनेछु भन्दै यो बिरानो परदेशमा रहेको छोरा बिदा हुन चाहन्छु। हस्त, नमस्कार।